यो आकाशवाणी हो। अब आदित्य रायबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी र न्यूजील्याण्डका प्रधानमन्त्री क्रिस्टोफर लक्सन बीच नयाँ दिल्लीमा भेटवार्ता भयो। रक्षा, शिक्षा, खेल, बागवानी, वन विज्ञान क्षेत्रमा 5 सम्झौता ज्ञापनमा हस्ताक्षर गरिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज साँझ नयाँ दिल्लीमा रायसिना डायलग 2025 को 10औं संस्करणको उद्घाटन गर्नुहुनेछ। डीएआरपीजीले फरवरी महिनाको लागि केन्द्रीय मन्त्रालय र विभागहरूको प्रदर्शनको केन्द्रीयकृत लोक शिकायत निवारण तथा निगरानी प्रणालीबारे 34औं मासिक रिपोर्ट जारी गरेको छ। जम्मू काश्मीरको कुपवाड़ा जिल्लामा सुरक्षा बल र आतंकवादहरूबीच भिडन्त भएको छ र मौसम विभागले ओडिशाको 3 जिल्लाहरूमा लूको रेड अलर्ट जारी गरेको छ। अब समाचार विस्तारमा। भारत र न्यूजील्याण्ड बीच रक्षा, शिक्षा, खेलकुद, बागवानी र वन विज्ञानका क्षेत्रमा 5वटा सम्झौता पत्रमा हस्ताक्षर भएको छ। दुई देशले एक अधिकृत आर्थिक पारस्परिक मान्यता सम्झौताको पनि आदान प्रदान गरे। प्रधानमन्त्री नरेन्द्र मोदी र न्यूजील्याण्डका प्रधानमन्त्री क्रिस्टोफर लक्सन बीच भेटवार्तापछि यी सम्झौता पत्रमा हस्ताक्षर भएको हो। भेटवार्तामा भारत न्यूजील्याण्ड द्विपक्षीय सम्बन्धका विविध पक्षबारे छलफल भएको थियो। यसैबीच प्रधानमन्त्री नरेन्द्र मोदीले दुई देशले रक्षा र सुरक्षा साझेदारीलाई थप मजबूत बनाउने निर्णय गरेका बताउनुभयो भने संयुक्त अभ्यास, प्रशिक्षण, बन्दरगाह भ्रमणका साथै रक्षा क्षेत्रमा पारस्परिक सहयोगका लागि रोडम्याप तयार गरिने उल्लेख गर्नुभयो।
आज हमने अपने द्विपक्षीय संबंधों के विभिन्न पहलुओं पर विस्तृत चर्चा की। हमने अपनी रक्षा और सुरक्षा साझेदारी को मजबूत और संस्थागत रूप देने का निर्णय लिया है।
यसका साथै प्रधानमन्त्रीले दुई देशबीच पारस्परिक रूपले लाभकारी मुक्त व्यापार सम्झौताका लागि वार्ता शुरू गर्ने निर्णय भएको र यसले द्विपक्षीय व्यापार र लगानीको सम्भावनालाई बढ़ावा दिने बताउनुभयो।
दोनों देशों के बीच एक परस्पर लाभकारी फ्री ट्रेड एग्रीमेंट पर नेगोशिएशन शुरू करने का निर्णय लिया गया है। इससे आपसी व्यापार और निवेश के पोटेंशियल को बढ़ावा मिलेगा।
न्यूजील्याण्डमा केही गैर कानूनी तत्वले गरेका भारत विरोधी गतिविधिप्रति भारतले चिन्ता व्यक्त गर्दै श्री मोदीले यी सबै गैर कानूनी तत्व विरूद्ध भारतले न्यूजील्याण्ड सरकारको सहयोग पाइरहने विश्वास व्यक्त गर्नुभयो। श्री मोदीले भारत र न्यूजील्याण्डले आतंकवादी, पृथकतावादी र कट्टरपन्थी तत्वहरू विरूद्ध सहकार्य जारी राख्ने बताउनुभयो। अर्कोतिर श्री लक्सनले आफ्नो वक्तव्यमा दुवै पक्ष पारस्परिक रूपमा लाभकारी मुक्त व्यापार सम्झौता हासिल गर्न आतुर रहेको बताउनुभयो भने उहाँले न्यूजील्याण्डले भारतमा आफ्नो कूटनीतिक उपस्थिति बढ़ाउने उल्लेख गर्नुभयो। श्री लक्सनले आज साँझ राष्ट्रपति द्रौपदी मुर्मुसँग राष्ट्रपति भवनमा भेटवार्ता गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज साँझ नयाँ दिल्लीमा रायसिना डायलग 2025 को 10औं संस्करणको उद्घाटन गर्नुहुनेछ। न्यूजील्याण्डका प्रधानमन्त्री क्रिस्टोफर लक्सनले उद्घाटन सत्रमा मुख्य अतिथिको रूपमा सम्बोधन गर्नुहुनेछ। 3 दिवसीय रायसिना डायलग कार्यक्रम 19 मार्चसम्म चल्नेछ। यस वर्ष कार्यक्रमको विषय कालचक्र, मनुष्य, शान्ति र पृथ्वी रहेको छ। थप जानकारी हाम्रा संवाददाताबाट।
रायसीना डायलॉग के इस संस्करण में करीब 125 देशों के प्रतिनिधि हिस्सा लेंगे। इसमें मंत्री, पूर्व राष्ट्राध्यक्ष, सैन्य कमांडर, उद्योग जगत के प्रमुख, शिक्षाविद, सामरिक मामलों के जानकार, नीति निर्माता और युवा शामिल होंगे।
राष्ट्रपति द्रौपदी मुर्मुले भन्नुभएको छ, वैश्विक भूराजनीतिक तनाव बढ़िरहेको समयमा देशले समुद्री सहयोगलाई बढ़ावा दिइरहेको छ, साथै संयुक्त अभ्यास गरिरहेको छ। उहाँले भन्नुभयो, वैश्विक मञ्चमा भारतको ठूलो भूमिकाको साथ नौसेना सामग्री प्रबन्धन सेवा र नौसेना आयुध सेवाका अधिकारीहरूले भारतीय नौसेनालाई समर्थन गर्न महत्वपूर्ण भूमिका खेल्नेछन्। राष्ट्रपति भवनमा आज भारतीय नौसेना सामग्री प्रबन्धन सेवा र भारतीय नौसेना आयुध सेवाका प्रशिक्षु अधिकारीहरूसित अन्तर्क्रिया गर्दै राष्ट्रपतिले यो कुरा बताउनुभयो। प्रशासनिक सुधार तथा लोक शिकायत विभागले केन्द्रीय मन्त्रालय र विभागहरूको कार्य सम्पादनको केन्द्रीय सार्वजनिक शिकायत निवारण र निगरानी प्रणाली सम्बन्धी 34औं मासिक रिपोर्ट सार्वजनिक गरेको छ। यस वर्षको फेब्रुअरी महिनामा केन्द्रीय मन्त्रालय र विभागहरूले लगभग 1120 शिकायतहरूको समाधान गरेका थिए। यी शिकायतहरूको समाधान गर्न औसतमा 15 दिन लागेको थियो। खाद्य तथा सार्वजनिक वितरण विभाग, दूरसञ्चार विभाग र हुलाक विभाग समूह क वर्गको शीर्ष स्थानमा रहेको रिपोर्टमा उल्लेख छ, जबकि संसदीय मामिला, आयुष मन्त्रालय अनि भूमि संसाधन विभाग समूह बी श्रेणीको शीर्षमा रहेका छन्। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि social media handle X @AIRNewsKarsiangलाई follow गर्न सक्नुहुनेछ। अब रहल समाचार। राज्यसभामा रेल मन्त्रालयको कार्यप्रणालीमाथि आज पुनः चर्चा शुरू भएको छ। चर्चामा भाग लिँदै भारतीय जनता पार्टीका संजय सेठले सन् 2014मा यता रेलवेमा ठूलो परिवर्तन आएको बताउनुभयो भने भारतीय रेल अहिले विश्वको चौथो ठूलो रेल सञ्जाल बनेको उल्लेख गर्नुभयो। सेठले अझ भन्नुभयो, रेलवे स्टेशनहरू विमानस्थलहरूको समानान्तर डिजाइन गरिएको छ र यसले स्वच्छताको सन्दर्भमा नयाँ मानक स्थापित गरेको छ। लोकसभामा रेल मन्त्रालय अन्तर्गत 2025-26 का लागि अनुदानको मागमाथि छलफल भएको छ। छलफलको शुरूआत गर्दै कंग्रेस नेत्री वर्षा गायकवाडले केन्द्रीय बजेट असफल बजेट भएको आरोप लगाउनुभयो भने रेलमा यात्रुको सुविधा, देशमा रेल दुर्घटना र भागदौड़का घटनाहरूको लागि केन्द्रको आलोचना गर्नुभयो। यसका साथै उहाँले सरकारले भारतीय रेलवेलाई निजीकरण गरेको आरोप लगाउनुभयो। छलफलमा भाग लिँदै तृणमूल कंग्रेसका शताब्दी रोयले अनलाइन मार्फत रेल टिकट बुकिङ गर्दा यात्रुहरूले सामना गर्न परेको चुनौतीबारे प्रकाश पार्नुभयो भने देशमा रेल दुर्घटनाको संख्यालाई लिएर पनि सरकारको आलोचना गर्नुभयो। सरकारले स्टील एवं एल्युमिनियममाथि अमेरिकाद्वारा लगाएको 25% आयात शुल्कको प्रभावबारे मूल्याङ्कन गरिरहेको छ। वित्त राज्यमन्त्री पंकज चौधरीले आज लोकसभामा एक लिखित प्रश्नको जवाफमा उक्त कुरा भन्नुभएको हो। उहाँले भन्नुभयो, अमेरिकाले फार्मा, अटो र सेमिकण्डक्टर जस्ता क्षेत्रहरूमा अहिलेसम्म कुनै आयात शुल्क लगाउने घोषणा गरेको छैन। अमेरिकी सरकारले स्टील र अल्मुनियममा 25% आयात शुल्क लगाएको छ, जुन मार्च 12 देखि लागू भएको छ। जम्मू काश्मीरको कुपवाड़ा जिल्लामा आज बिहान सुरक्षा बल र आतंककारी बीच मुठभेड़ भएको छ। पुलिस प्रवक्ताले आकाशवाणीलाई बताए अनुसार जचलद्वारा रजवार क्षेत्रको क्रुमुरामा आतंककारीहरू रहेको सूचनाका आधारमा पुलिस र अन्य सुरक्षा बलको संयुक्त टोलीले खोजी अभियान चलाएको समय मुठभेड़ भएको बताउनुभयो। यसका साथै सुरक्षाकर्मी शंकास्पद स्थानमा पुग्ने बित्तिकै लुकेर बसेका लडाकुले सुरक्षाकर्मीमाथि गोली चलाउन थालेपछि त्यसपछि मुठभेड़ शुरू भएको बताउनुभयो। मुम्बई पुलिसको आर्थिक अपराध शाखाले न्यू इण्डियाको कोअपरेटिभ ब्यांकसँग सम्बन्धित 122 करोड़को गबनको मामिलामा छैटौं गिरफ्तारी गरेको छ। यसअघि अरुणाचलम उल्लानाथन मरुथुवरले आत्मसमर्पण गरेका थिए। पुलिसका अनुसार मुख्य अभियुक्त हितेश मेहता, जो बैंकका पूर्व महाप्रबन्धक थिए, उनले 2019 देखि 2025 को बीचमा बैंकबाट पैसा चोरेका थिए भने धर्मेश पौन र मरुथुवरले उक्त रकम दुरूपयोग गर्न सहयोग गरेका थिए। केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण राज्यमन्त्री अनुप्रिया सिंह पटेलले आज नयाँ दिल्लीमा हिन्द प्रशान्त क्षेत्रका लागि महामारी पूर्व तयारी सम्बन्धी क्वाड वर्कसपको उद्घाटन गर्नुभयो। भारतको अध्यक्षतामा विदेश मन्त्रालय र स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयको संयुक्त आयोजनामा 3 दिने कार्यशाला गरिएको हो। कार्यशालाको उद्देश्य विश्वव्यापी स्वास्थ्य आपतकालीन ढाँचालाई सुदृढ पार्नु, स्वास्थ्य खतराहरूको लागि तयारी गर्नु र नयाँ महामारीहरूको समन्वयात्मक प्रतिक्रिया सुनिश्चित गर्नु हो। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले एन्ड्री हस्तोवलाई सशस्त्र बलको जनरल स्टाफको नयाँ प्रमुखमा नियुक्ति गर्नुभएको छ। उडिसाका धेरै जिल्लाहरू अत्याधिक गर्मीको चपेटमा परेका छन्। मौसम विभागले झारसुगुडा, सम्बलपुर र कालाहाण्डी जिल्लामा गर्मीको लहरका लागि रेड अलर्ट जारी गरेको छ भने सुन्दरगढ़, सोनपुर, कालाहाण्डी, बौद्ध र बोलनगीर जिल्लाका केही स्थानमा पनि गर्मीको प्रकोप देखिएको छ। मौसम विभागले ती जिल्लाका लागि अरेन्ज अलर्ट जारी गरेको छ। राज्यका कोइन्झर, अंगुल, ढेकनाल र मयूरभंज जिल्लामा पनि येलो अलर्ट जारी गरिएको छ। यो समाचार युट्युबमा AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब मुख्य समाचार एकचोटि फेरि।
प्रधानमन्त्री नरेन्द्र मोदी र न्यूजील्याण्डका प्रधानमन्त्री क्रिस्टोफर लक्सन बीच नयाँ दिल्लीमा भेटवार्ता भयो। रक्षा, शिक्षा, खेल, बागवानी, वन विज्ञानको क्षेत्रमा 5 सम्झौता ज्ञापनमा हस्ताक्षर गरिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज साँझ नयाँ दिल्लीमा रायसिना डायलग 2025 को दोस्रो संस्करणको उद्घाटन गर्नुहुनेछ। डीआरपीजीले फरवरी महिनाको लागि केन्द्रीय मन्त्रालय र विभागहरूको प्रदर्शनको केन्द्रीकृत लोक शिकायत निवारण तथा निगरानी प्रणालीबारे 34औं मासिक रिपोर्ट जारी गरेको छ। जम्मू काश्मीरको कुपवाड़ा जिल्लामा सुरक्षा बल र आतंकवादीहरूबीच भिडन्त भएको छ र मौसम विभागले ओडिशाका 3 जिल्लाहरूमा लूको रेड अलर्ट जारी गरेको छ। अघिल्लो समाचार लिएर अब 6 बजे उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।